प्युठानको नौबेनी गाउँपालिका 8मा रहेको लुपलुङ माध्यमिक विद्यालयमा विद्यालय व्यवस्थापन समितिको अध्यक्षबाट गम्भीर लापरवाही गरी सामान खरिद गरिएको पाइएको छ। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष जस्तो गरिमामय पदमा रहेका श्रीराम भण्डारीले प्रशासनमा कुनै छलफल र निर्णय नै नगराई 1,91,830 रुपैयाँको निर्माण सामग्री आफ्नो घरमा लिएर प्रयोग गरेको र सो रकम विद्यालयको खातामा चढाएको विषय खुल्नमा आएको हो। भण्डारीले झन्डै 2 लाखको सामान आफ्नो व्यक्तिगत प्रयोजनका लागि खरिद गरेर विद्यालय प्रशासनलाई 5 महिनासम्म पनि जानकारी नगराउनुले उनको नियतमाथि गम्भीर शङ्का उत्पन्न भएको विद्यालय परिवारले जनाएको छ। अझ घतलाग्दो विषय त के छ भने यो आर्थिक वर्षमा सामान्य रङरोगन बाहेकको कुनै विकासे काम नपरेको सो स्कुलमा विद्यालय व्यवस्थापन समितिको कुनै खरिद आदेश नै नभएको अवस्थामा खातामा रकम चढाएर व्यक्तिगत प्रयोजनका लागि सामान निकालेका निज श्रीराम भण्डारी नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा प्युठानका बहालवाला अध्यक्ष समेत हुन्। विद्यालयका प्रधानाध्यापक बसन्त प्रसाद भण्डारीका अनुसार कार्तिक र मङ्सिर महिनाका विभिन्न मितिमा श्रीराम भण्डारीले बागदुलामा रहेको नितेश अर्डर एन्ड सप्लाइसबाट सिमेन्ट, सरिया, जस्तापाता, पेन्ट लगायतका झन्डै 1,92,000 रुपैयाँ बराबरको सामग्री लगेर आफ्नो घरमा प्रयोग गरेको र सो रकम विद्यालयको खातामा चढाएको विषयले आफू निकै आश्चर्यचकित भएको बताएका छन्। घटना भएको 5 महिनापछि एक्कासी नितेश अर्डर एन्ड सप्लाइसबाट विद्यालयको नाममा बाँकी रहेको रकम अहिलेसम्म किन नतिरेको भनेर लगातार फोन आएपछि घटनाबारे बुझ्दा निज श्रीराम भण्डारीले आफ्नो सामान घरमा लगेर विद्यालयको खातामा रकम जम्मा गरेको विषयले आफूलाई थप चिन्तित बनाएको बताएका छन्। समाजमा विधिको शासन र कानुनी राज्यको पक्षमा खबरदारी गर्ने संस्थाको प्रमुख नै सो प्रकारको गैरकानुनी काममा जोडिनुले सिङ्गो पत्रकार महासङ्घ तथा पत्रकारहरूकै पेसागत मर्यादामा गम्भीर आँच आउने काम गरिएको सम्बद्ध अधिकारीहरूले बताइरहेका छन्। सुशासन, पारदर्शिता, जवाबदेहिता लगायतका विषयमा सरकारवाला निकायलाई खबरदारी गर्दै प्रतिपक्षीको रूपमा काम गर्ने मिडिया जगत, पत्रकार तथा त्यसको छाता सङ्गठनका प्रमुखहरू नै यसरी गैरकानुनी रूपमा जोडिनु हद दर्जाको लापरवाही भएको स्रोतहरूले बताउँदै आइरहेका छन्। समुदायलाई सुसूचित गर्दै पीडितका मानिसहरूलाई पनि विकास निर्माणको मूलधारमा ल्याउन बहस पैरवी थाल्ने संवेदनशील संस्थाको अध्यक्ष हुनुको नाताले विद्यालयको शैक्षिक गुणस्तर विकास र नमुना विद्यालय निर्माणमा दत्तचित्त भएर काम गर्नुको सट्टा निजी प्रयोजनका लागि मनोमानी सामान खरिद गर्नुले नेपाल पत्रकार महासङ्घको समेत धज्जी उडाउने काम भएको अग्रज पत्रकारहरूले बताउने गरेका छन्। 5 महिनादेखि गुपचुप रहेको सो घटना अन्ततः प्राणमञ्चले फेला पारेपछि विद्यालयका प्रधानाध्यापक बसन्त प्रसाद भण्डारीले सोबारे आफूलाई कुनै जानकारी नभएको र एकादम नितेश अर्डर एन्ड सप्लाइसले फोन गरेर रकम माग्दा विद्यालयबाट कुनै खरिद आदेश नभएकोले आफूहरूले पैसा नतिर्ने र सो रकम जसले सामान लिएको हो उसैले तिर्नुपर्ने विषयमा स्पष्ट पारिएको प्राणमञ्चसँग बताएका छन्। उनले आफूमाथि अनर्गल आरोप लगाउँदै पटक पटक श्रीराम भण्डारीले धम्कीको भाषा प्रयोग गरिरहेको भए पनि आफू नडगमगाएको बताउँदै कानुन विपरीतका अपराधिक कार्य गर्ने हरकोहीलाई कानुनी कारवाहीको कटघरामा उभ्याउनु पर्ने जरुरी रहेको बताएका छन्। यद्यपि निज प्रधानाध्यापक बसन्त प्रसाद भण्डारीको विषयमा पनि विद्यालयमा न्यून उपस्थित हुने, आफ्नो विषयको नतिजा अत्यन्तै खस्किँदै गएको र पैसा जता धेरै मिल्छ उतै दौडिरहने गरेको अभिभावक र विद्यार्थीहरूले गुनासो गरिरहेका छन्। उता नितेश अर्डर एन्ड सप्लाइसबाट विद्यालय व्यवस्थापन समितिको अध्यक्ष रहेका श्रीराम भण्डारीले सो सामान लगेको र त्यसको भुक्तानी विद्यालयकै नाममा राख्न भनेकोले यसको भुक्तानीको जिम्मा लुपलुङ माध्यमिक विद्यालय नै हुने जिकिर गरेपछि घटना निकै गम्भीर बनेको छ। यसो त कानुन बमोजिम विद्यालयको खातामा उधारो रहेको रकम श्रीराम भण्डारीले मैले लिएकै होइन, मैले कुनै पनि हालतमा तिर्दैन भनेर अन्टसन्ट कुरा गरेको खण्डमा आपूर्तिकर्ताले मुद्दा मामिला गर्यो भने सो रकम विद्यालयले तिर्नुपर्ने सम्भावना देखिन्छ। यद्यपि विद्यालयको आधिकारिक निर्णय र खरिद आदेश विपरीत व्यक्तिलाई सामान दिने नितेश अर्डर एन्ड सप्लाइस पनि कानुनी कारवाहीको दायरामा आउनुपर्ने कानुनका जानकारहरूले बताइरहेका छन्। यस विषयमा हामीले विद्यालयका विद्यालय व्यवस्थापन समितिका निवर्तमान अध्यक्ष रहेका माधव प्रसाद भण्डारीसँग बुझ्दा श्रीराम भण्डारीले नियतवश गडबडी गरेका हुन् भने कानुनी कारवाहीको कटघरामा आउन जरुरी रहेको बताएका छन्। आफू पनि एक कार्यकाल काम गर्दा 5 लाखबाट 25 लाख नाफामा पुर्याई दिनरात काम गरेको अवस्थामा श्रीराम भण्डारी लगायत कसैले पनि विद्यालयको हित विरुद्ध काम गरे सो प्रकारका गैर कानुनी गडबडीमा सहभागी हर कोहीलाई कानुनी कारवाही गर्न अत्यन्तै जरुरी रहेको बताएका छन्। विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष एवं युवा व्यवसायी धनेश्वर भण्डारीले श्रीराम भण्डारीले नियतवश गडबडी गरेकोले यस्ता गल्तीले सामाजिक संस्थामाथिको मर्यादा र विश्वसनीयतामाथि गम्भीर प्रश्न चिन्ह खडा हुन सक्ने बताएका छन्। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष जस्तो गरिमामय मान्छेले आफ्नो व्यक्तिगत प्रयोजनमा सामान लिँदै जानु र विद्यालयको खातामा रकम चढाउँदै जानुले अडिट तथा सार्वजनिक सुनवाईमा ठूलो समस्या पर्न सक्ने उनले बताएका छन्। घटनाको विषयमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्रीराम भण्डारीसँग हाम्रो टिमले जवाफ माग्न खोज्दा जान अन्जानमा आफूबाट गल्ती भएको स्वीकार्दै उधारो बिल भुक्तानी व्यक्तिगत रूपमा गर्ने भएकोले विद्यालयसँग कुनै सरोकार नरहेको, यद्यपि आफ्नो चरित्र हत्या गर्नका निम्ति विद्यालय प्रशासन र केही अभिभावकहरू आफू विरुद्ध लागिरहेको बताएका छन्। हामीले तपाईँ आफै नै पत्रकार महासङ्घ जस्तो गम्भीर र संवेदनशील संस्थाको गरिमामय पदमा बसेको जिम्मेवार व्यक्तिले यस्तो प्रकारको गैर कानुनी एवं आपराधिक कार्य गर्ने आँट कसरी आयो भनेर प्रश्न गर्दा उनले नियतवश कुनै गल्ती नगरिएको र यसलाई आफूले जेठको अन्तिम साताभित्रै सल्टाउने प्रतिबद्धता जनाउँदै भुलवश गल्ती भएकोले आगामी दिनहरूमा यस्ता प्रकारका गल्तीहरू नगर्ने र हरेक संस्थाप्रति आफ्नो सामाजिक उत्तरदायित्वप्रति आफू सचेत रहेको दावी गरिरहेका छन्। त्यस्तै नौबनी गाउँपालिकाका शिक्षा शाखा प्रमुख मेघबहादुर बोहराले विद्यालय व्यवस्थापन समितिको निर्णय बिना खरिद वा आदेश बिना नै विद्यालयको जिम्मेवार पदाधिकारीले सामान खरिद गर्नु व्यक्तिगत प्रयोजनमा लग्नुले एवं यस्ता प्रकारका आपराधिक कार्य गर्नुले विधिको शासनको धज्जी उडाएको र सामाजिक संस्था जस्तो संवेदनशील विद्यालयमा गम्भीर प्रश्न चिन्ह खडा भएको बताएका छन्। श्रीराम भण्डारीले यसो गरेका हुन् भने कानुनी कारवाहीमा ल्याउनु पर्ने उनको दावी छ। विद्यालय जस्तो सार्वजनिक महत्त्वको संस्थामा व्यक्ति विशेषका निर्णय र उनीहरूका गलत क्रियाकलापले समग्र विद्यालयको इज्जतमा समेत दाग लाग्ने भएकोले यस्ता प्रकारका हरेक गतिविधिहरूलाई समयमै निस्तेज गर्न जरुरी रहेको उनले बताएका छन्। विद्यालयको शिक्षक अभिभावक सङ्घका अध्यक्ष एवं सामाजिक परीक्षण समितिका संयोजक नारायण प्रसाद भण्डारीले अध्यक्ष जस्तो जिम्मेवार व्यक्ति नै गडबडीमा जोडिएको विषयले आफूलाई निकै दुखित बनाएको बताउँदै घटनामा संलग्न श्रीराम भण्डारीले सबै सरकारवालाहरूसँग छलफल राखेर घटनाको वास्तविक विवरण के हो सो विषयमा सार्वजनिक रूपमा जानकारी दिने र माफी माग्नुपर्ने बताएका छन्। अन्यथा गैर कानुनी काम गरेको ठहर भएमा कानुनी कारवाहीको भागीदार हुनुपर्ने पनि उनले प्राणमञ्चसँग बताएका छन्। के हुन सक्छ कानुनी कारवाही? सरकारी विद्यालयको व्यवस्थापन समितिको अध्यक्षले प्रचलित खरिद नियमावली विपरीत विद्यालयको नाममा सामान खरिद गरी व्यक्तिगत प्रयोजनमा प्रयोग गर्नु गम्भीर आर्थिक अनियमितता र भ्रष्टाचार गरेको मानिन्छ। नेपालको कानुन अनुसार यस्तो कार्य गर्ने व्यक्तिलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 र भ्रष्टाचार निवारण ऐन 2059 अनुसार अख्तियार दुरुपयोग गरी सार्वजनिक सम्पत्तिको हानि नोक्सानी पुर्याएकाले विशेष अदालतमा मुद्दा लाग्ने र त्यसरी गैर कानुनी रूपमा खरिद गरिएको सामान वा हिनामिना गरिएको रकमको बिगो बराबरको रकम र त्यसको ब्याज समेत असुल उपर हुने गरी जरिमाना गरिनेछ भनेर उल्लेख गरिएको छ। त्यस्तै कैद तथा बिगो जरिमाना अन्तर्गत बिगोको मात्रा अनुसार कैद सजाय हुने र सोही अनुसार जरिमाना हुनेछ भनिएको छ। विद्यालयको नाममा खरिद गरी व्यक्तिगत प्रयोग गर्नु सामुदायिक विद्यालयको आर्थिक कार्यविधि सम्बन्धी नियमावली 2078 विपरीत हुने भएकोले विभागीय र प्रशासनिक कारवाहीको रूपमा विद्यालय व्यवस्थापन समितिको अध्यक्षबाट तत्काल बर्खास्त गर्न सकिनेछ र यस्तो कार्यमा संलग्न विक्रेतालाई पनि कालो सूचीमा राख्न र थप कारवाही गर्न सकिनेछ।